आज म तपाईहरुलाई मेरो कुखुरा फार्म देखाउँदैछु। कुखुरा फार्म हो मेरो यो सानो मिनी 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 कुखुरा फार्म, कौसी खेती के कौसी खेती त यो अन्तर्गत नै पर्ने हो कि क्या हो।
कौसी खेती, कौसी खेती।
यत्रो ठुल्ठुला छ हेर्नुहोस् हजुर हो। अब यो खोर पनि मैले बनाएको है। यो चाहिँ फोल्डिङवाला, फोल्डिङ भन्छ के भन्छ, यस्तो गरेर खोल्नेलाई के भन्छ, यस्तो छ है।
स्लाइडिङ नि के को फोल्डिङ हो?
अर्को स्लाइडिङ, यो चाहिँ मैले आफ्नै आइडियाले यस्तो बनाएको है। अब तपाईँहरूलाई म मेरो कुखुरा देखाउने छु। सबै भाले हो फेरि, त्यो ठुङ्छ फेरि, त्यस ठुङ्छ सबैले मलाई यस्तो ठुङ्न खोज्छ यार।
यताको खोर देखाउनु न, यता खोर छ नि खतरा।
ऊ यो सेतो त झन् मलाई कतिचोटि ठोकिसक्यो, ठोकेको यस्तो दाग पनि बनाइरहेछ यो सेतोले हो, यो सेतोले। यो चाहिँ के भन्छ अरे बुढी, यो पेरेन्ट्स कि के अरे,
गिरिराजको प्यारेन्ट।
गिरिराजको पेरेन्ट्स भन्छ। यो 8 किलो हुन्छ भन्थ्यो, तर 8 किलो चाहिँ 8 किलोसम्म चाहिँ पाल्न सकिन्न होला, एकदम जुडेर जुडेर है। यो सबै भाले हो, यो 7वटा भाले छ। ल हेर्नुहोस्, आमामामा, यही हो हिरो, मलाई ठोङ्ने
सासु त त्यहाँ तिनवटा यहाँ गएर बस्छ त नि।
देखिसक्दैन, सबै उता गयो त। ल यहाँ से देखेका
दाना खुवाइ नसक्नु भयो।
यहाँ चाहिँ 7वटा छ। यो दानै खुलाएरै नसक्ने भयो, त्यो छ। यो चिउरा खुलाइरहेछु मैले, चिउरा चिउरा ए चिउरा खुलाइरहेछु। यो दाना हाल्ने चाहिँ बुढीले बनाएको। अर्कोमा चाहिँ एकदम यहाँ झुन्नाको है, दुईवटा झुन्नाको, उता पर एउटा, यहाँ पर, सबै जुट्दाखेरि सबै फाल्यो।
जम्मै फाल्ने त जुट्दाखेरि
अनि फेरि यो मेरो बुढीको आइडिया हो, कस्तो लाग्छ तपाईँहरूलाई यस्तोमा दाना त आमामा, यो चिउरा चाहिँ महँगो छ, अब चिउरा खुलाइदिएको है हजुर। आमा, यो सबै भाले हो, 10वटा भाले ल्याएकोमा है। तपाईँहरूलाई अर्को खोरमा म जुडेर है, मैले यहाँ नअटेर भनौँ न, जुडेर अथवा नअटेर यो चाहिँ बन्द गऱ्यौँ, बस है यहाँ। अब अर्को खोरमा जाने म, त्यहाँ पनि बुढाबुढीले बनाएको दाना चाहिँ हामी यस्तो खुलाउँछौँ। दाना एकदम महँगो छ, 90 रुपियाँ किलो। कौसी खेती छैन हाम्रो, यो रोजमेरी भयो होला, छैन। अब यता चाहिँ यहाँ बुढीले साग केलाउँदैछिन्।
बुढी त जहाँ साग भेट्यो उहीँ टिप्ने, उहीँ के टिप्ने अरे, उहीँ किन्ने, उहीँ केलाउने होइन। यो खोर हेर्नु के, यो घर।
यो खोर बिचरा मैले बनाएको जबरजस्ती है। यहाँ चाहिँ
यहाँ त दुईटा छ बिचरा, लोकल,
दुईटा लोकल भालेहरू पछि लिएर पालेको है।
टिपिकल लोकल यो चाहिँ।
चिउरा खाइरहेछ, गाउँ पनि खान्छ, साग त डेन्जर खान्छ।
हेर्न कस्तो खान्छ साग त।
यो खोर मैले बनाएको, यो त एकदम एकदम हातमा लागेर कस्तो भएको है मेरो हातै।
यो चाहिँ एक्लै बनाएको यो घिन लाग्ने।
नङ त यो पछि पछि निस्केको नङ, यो पछि भन्नाले त्यो सबै यो सबै गएर अनि निस्केको कालो भएको थियो। अनि यता हेर्नुहोस् तपाईँहरूले, यो चाहिँ नयाँ डिजाइनको है, यो के यो सबै किनेर ल्याएर होइन बुढाबुढीले बनाएको। यो चाहिँ बुढीको आइडिया हो, उता उता पनि यता पनि। अनि यो चाहिँ सबै हामी बुढाबुढीले बनाएको। यहाँ चाहिँ 3टा छ, उता 7वटा, 10वटा छ। 10वटा उत्रा उत्रै भाले छ है, सबै किङ साइजका भालेहरू हुन् है। अब तपाईँहरूलाई
एउटाको चाहिँ यसमा चाहिँ एउटाको आज काला हुँदैछ,
यसमा चाहिँ आज चाहिँ सेन्टी फ्ल्याट गराउनु पर्छ। तपाईँले जुडेर जुडेर है, ऊ रगतै भएको छ शिरो पनि। शिर यहाँ 4वटा थियो, नअटे जस्तो भयो क्या जुडेर, अनि फेरि उता लगेर छोडिदिएको। यो चाहिँ खुट्टा हेर्नुहोस् हजुर, यो रहेछ यार, सानो सानो नानीहरूको भन्दा ठुलो छ यो, ठुल्ठुलो भाले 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 छ त, खतम हुँदो रहेछ जुडेर जुडेर भाले त है, सत्यानाश बनाउँदो रहेछ। रिसाएकोहरू शिरो ढल्केर ठुङ्छ के।
खुङ्न आउँछ अझै के को।
आज एउटा सेन्टी फ्ल्याट बनाइदिन्छु म, यस्तो तरिकाले बनाइयो यार, आइडिया लगाएर बनाएको यो गरेपछि हुँदो रहेछ होइन त, जे पनि हुँदो रहेछ। अब यता हेर्नुहोस् तपाईँहरूलाई, साधारण हाम्रो कौसी खेती जस्तो बनाएको है। यो चाहिँ लतरमै फलेछ, तर यहाँनिर चाहिँ किराले खाइसक्यो क्या। अर्ग्यानिक त बनाउनै नहुने यस्तो नि। अब यसपालि चाहिँ यो भएन, पोहोर त लतरमै यो खाइ नसक्नु फलेको थियो, अहिले चाहिँ हावाले सबै झारिदिएछ ल। त्यो अम्बा नि पोहोर एकदम राम्रो थियो, अहिले त यो अम्बा त मऱ्यो, यो अम्बा मऱ्यो। अनि यसपालि यो ड्रागन फ्रुट चाहिँ एउटा फलेछ त्यसको टाउको। पहिला चाहिँ चारवटा फलेको थियो पोहोर, चारवटा फलेकोमा एउटा खसेछ, यो तिनवटा चाहिँ खाएको थियो, खाइएको थियो। अब एउटा यस साल चाहिँ अब हाम्रो कर्कलोतिर लैजाने छु हजुरहरूलाई। कर्कलो कति खाने कि अब छोराछोरीले अलि खान खोज्दैनन् होइन। अनि यो त अब खुर्सानी भइगयो, यो खुर्सानी त भए पनि नभए पनि ठिकै छ। डल्ले खुर्सानी यो कल्पना बहिनीले दिएको, हाम्रो कल्पना बहिनीले दिएको डल्ले खुर्सानी होला यो होइन? डल्ले हो कि लाम्चे हो?
डल्ले, लाम्चे, राजस्थानी सबै छ भन्दै थियो।
ए राजस्थानी भनेको चाहिँ लामा लामा हुने हो कि हो?
पिरो खाले हो।
यो चाहिँ मैले जमाएको हो है। यो के हो अब? यो लाम्चे हो कि डल्ले हो यो? यो चाहिँ कल्पना बहिनीबाट मैले लिएको यो के अरे जिरे खुर्सानी, जिरे खुर्सानी हो। यो चाहिँ जमाएको भाँडा हो, यो पनि जमाएको भाँडा हो। जिरे खुर्सानी हुन्छ भन्ने यस्तै छ चालामाला। अनि यो त के भन्नु छ हजुरलाई?
के भन्नु र, आफू त पकाइ टुल्लै गर्नुपर्ने मान्छे, आफू त पकाइ टुल्लै गर्नुपर्ने मान्छे। अब साग केलाउने, पकाउने, अनि खाने।
भाले काट्ने होला नि त झ्याममा।
भाले काट्नु न, भाले काट्नु न,
ल ल त आज एउटा भालेको कुन चाहिँ चुज गरौँ है, उताको भन्दा यतैको ठुलो होला।
एउटा भाले काट्नु न।
ऊ त्यो पल्लो साइडको हो यो।
यो दाना दिएर पाल्नै गाह्रो कि काटेर सफट्ट।
दाना दिएर भन्दा नि यहाँ त लडेर जुडेर पो यहाँ सत्यानाश भयो त हौ।
ए भयो,
दाना त जे पनि खाने भयो यिनीहरूले।
यो 10वटाले मेरो 15,000 बढी खाइसक्यो।
यो काटिदिउँ 15,000। ओ यो यस्तो त गर्छ अनि
ल ल ल, यस्तो नि अनि
यो तिनटै सखाप पार्नुपर्ने छ होइन त। Okay guys, thank you for watching. Last item देखाउनु पर्यो, कुन चाहिँ जुट्ने तोक्ने,
होइन, उतातिर अझ रिसले कोर कोर गर्दैछ।
जुट्नेलाई यो गर्ने हो कि जुट्नेलाई गर्ने कि हार्नेलाई गर्ने हो, त्यो चाहिँ उयो गर्नु पर्यो, सल्लाह गर्नु पर्यो।